नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एमाले र माओवादी केन्द्र अलग अलग भएर जाने साबिकको प्रचण्ड नेपाल समूहको निर्णय। माधव नेपाल समूहले एमाले भित्रै संघर्ष गर्ने, सर्वोच्चको फैसला विरुद्ध कानुनी उपचार खोज्ने।
राजनीतिक रूपमा आफ्नो दृष्टिकोण र विचार राख्ने, त्यसलाई अगाडि बढाउने र कानुनी ढंगले पनि उपचार खोज्ने प्रक्रिया पनि अगाडि बढाउनेछौँ।
पुनर्स्थापित संसदको पहिलो बैठक नै सुखद नभएको प्रधानमन्त्री ओलीको भनाई, अध्यादेश असफल गराउन चुनौती।
अध्यादेश टेबल गर्न आँट्यो सरकारले, त फेल गरे भइगयो नि, सक्छौ भने। फेल गर्ने आँट कसैको छ?
आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। महिलालाई हेयको भावले हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्न सङ्घर्ष गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाई।
बेलायतमा झण्डै 2 महिनाको लकडाउनपछि विद्यालय खुले, माध्यमिक विद्यालयमा नियमित कोरोना परीक्षण गरिने।
र बी डिभिजन लिगमा सातो बाटोको विजयी यात्रा रोकियो। मेयर कप क्रिकेटमा आर्मीद्वारा काठमाडौँ 11 पराजित।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूह एमाले र माओवादी केन्द्रकै रूपमा अघि बढ्ने भएको छ। आज बसेको स्थायी कमिटिको बैठकले एमाले र माओवादी केन्द्र अलग अलग भएर अगाडि जाने निर्णय गरेको हो। अब प्रचण्ड नेपाल समूहमा रहेका पूर्व एमालेका नेताहरू एमालेमै फर्कने भएका छन् भने माओवादी केन्द्रका नेताहरू पनि माओवादी केन्द्रमै फर्कने भएका छन्। आज 4 घण्टा पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकले सर्वोच्च अदालतको आदेश अनुसार अब पूर्व पार्टीमै फर्कने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। यस्तै सर्वोच्च अदालतले गरेको फैसला माने पनि निर्णयबारे गम्भीर असहमति राख्ने बैठकले निर्णय गरेको छ। सर्वोच्चले रिट निवेदकको माग दाबीभन्दा बाहिर गएर राजनीतिक फैसला गरेको र यसमा गम्भीर असहमति राख्दै कानुनी उपचार खोज्ने पनि बैठकले निर्णय गरेको नारायण काजी श्रेष्ठले बताउनुभयो।
रिट निवेदकको माग दाबीभन्दा बाहिर गएर कुनै राजनीतिक पार्टीको एकता गर्ने नगर्ने र एकीकृत पार्टीलाई विभाजन गर्ने जुन फैसला सर्वोच्च अदालतले सुनाएको छ त्यसप्रति हाम्रो गम्भीर असहमति छ, अस्वाभाविक छ, अनुपयुक्त छ, गलत छ र त्यसैले यो फैसलाप्रति हाम्रो गम्भीर असहमति हामीले राखेका छौँ। सर्वोच्च अदालतको फैसलाप्रति हाम्रो गम्भीर असहमति हुँदाहुँदै पनि अदालतको फैसला आफ्नै ढङ्गले कार्यान्वयनको प्रक्रिया भने जाने कुरा स्पष्ट नै छ। यस सन्दर्भमा हामीले राजनीतिक रूपमा आफ्नो दृष्टिकोण र विचार राख्ने, त्यसलाई अगाडि बढाउने र कानुनी ढङ्गले पनि उपयुक्त उपचार खोज्ने, सङ्घर्ष गर्ने प्रक्रिया पनि अगाडि बढाउनेछौँ। तत्काललाई भने हामीले सर्वोच्च अदालतको फैसला कार्यान्वयनको प्रक्रिया अन्तर्गत माओवादी केन्द्र र नेकपा एमालेको प्रक्रिया अगाडि बढ्नेछ।
सर्वोच्चको फैसलाले एमाले र माओवादी पार्टी एक भएर नेकपा बनेपछि निर्वाचित भएका जनप्रतिनिधि, सभामुख, राष्ट्रिय सभा सदस्य, उपचुनावपछि आएका प्रतिनिधि सभाका सदस्य लगायतको अवस्था के हुने लगायत थुप्रै विषय अनिर्णित अवस्थामा रहेकोले अवस्था थप जटिल बनेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। साबिकको प्रचण्ड नेपाल समूहको आजको बैठकले नेपाल कम्युनिस्ट पार्टीको र नेपाली कम्युनिस्ट आन्दोलनको एकताको लागि अविचलित भएर अघि बढ्ने पनि निर्णय गरेको छ। पूर्व एमालेका नेताहरूले अब एमालेमै फर्केर अध्यक्ष केपी शर्मा ओलीसँग संघर्ष गर्ने बताएका छन्। आज पेरिस डाँडामा स्थायी कमिटिको अन्तिम बैठक बस्दै गर्दा नेताहरू भावुक देखिएका थिए। केपी शर्मा ओलीले एकलौटी गरेको र पार्टीको विधान नमानेको भन्दै गएको वैशाखदेखि प्रचण्ड र माधव नेपालले फरक समूह बनाएर फरक मत राख्दै आएका थिए। तर 11 महिनापछि यो समूह पनि अलग भएको छ। 2075 सालको जेठ 3 गते एमाले र माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। निर्वाचन आयोगमा ऋषि कटेलको नाममा नेकपा दल दर्ता भए पनि आयोगले ओली र प्रचण्ड नेतृत्वमा बनेको पार्टीलाई पनि नेकपा नै नाम दिएपछि सर्वोच्चमा मुद्दा परेको थियो। सर्वोच्च अदालतले हिजो केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको नेकपाको आधिकारिकता नभएको र पूर्व एमाले र माओवादी केन्द्रकै वैधानिकता रहने फैसला गरेको थियो।
यसैबीच विभिन्न जिल्लामा नेकपा एमालेका नाममा फेरि पार्टी कार्यालय खुल्न थालेका छन्। सर्वोच्च अदालतले हिजो नेकपाको आधिकारिकता ऋषि कटेललाई दिएसँगै पूर्व एमाले र माओवादी केन्द्र एमालेको नाममा पार्टी कार्यालय खुल्न थालेका हुन्। मकवानपुर, काभ्रे, हेटौँडा, बाँके लगायतका जिल्लामा एमालेका पार्टी कार्यालय खुलेका हुन्। नेकपाको ओली पक्षले केन्द्रीय कार्यालय धुमारैमा पनि भोलि नेकपा एमालेकै बोर्ड राख्ने तयारी गरेको छ।
3 वर्षअघि नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा सर्वोच्च अदालतको फैसलाले पुरानै अवस्थामा पुगेको छ। तर पार्टी एकतापछि 3 वर्षमा नेकपाले गरेका कामको वैधता, एकतापछि निर्वाचित सांसदहरूको अवस्थाबारे प्रश्न उठ्न थालेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज भएसँगै राजनीतिक तथा संवैधानिक जटिलता देखिएको विश्लेषण भइरहेको छ। साथी मदन पौड्यालले सर्वोच्चको फैसलापछि देखा परेका मुख्य जटिलताबारे संविधानविद डाक्टर भीमार्जुन आचार्यलाई सोध्नु भएको छ।
संसदको पुनर्स्थापन हुने 5 जना इजलासको फैसला आइसकेपछि फेरि एउटा लयमा मुलुक जाला भन्ने विश्वास थियो। अब त्यो चिजलाई यसले अवरुद्ध गर्ने काम गर्यो एउटा कुरा। अब दोस्रो कुरा यसको परिणामको बारेमा पनि फैसला गर्दा खास हेक्का राखे जस्तो भए देखिएन, किनभने अब नेकपाको हैसियत नै समाप्त गरिदिएर अर्को व्यक्तिको नाममा दिइसकेपछि 70 साल जेठ महिना 23 गतेभन्दा पहिलेको अवस्थामा एमाले र माओवादी केन्द्र फर्किए भन्ने अदालतको ठहर छ। अब त्यो हो भने नेकपाको हैसियतमा संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूको हैसियत नै अब समाप्त भएको मानिन्छ संविधान बमोजिम। त्यो अन्यलता के गर्ने, अरू थुप्रै कुराहरू त्यो पिरियडमा भएका छन्, त्यो अन्यलतालाई कसरी अगाडि बढाउने, तमाम चिजमा मेरो विचारमा फैसलाले खासै ध्यान दिए जस्तो लागेन। र अर्को यसको प्रभाव भनेको त अब यो फैसला आइसकेपछि यसलाई मान्नुपर्ने बाध्यता भावनाले प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ, एउटा चुनौती देखिन्छ। अब विश्वासको मत पनि राख्ने अधिकार संसदलाई हुन्छ, त्यो कसरी जान्छ हेरौँ। त्यसैले समग्रमा एउटा नयाँ खालको गोल चक्करमा मुलुकको राजनीति र संविधानलाई फसाउने र त्यो गोल चक्कर निम्ताउने काम चाहिँ फैसलाले गरे जस्तो लाग्छ मलाई।
यो एकतापछि चाहिँ 3 वर्षमा नेकपा नेतृत्वमा चाहिँ विभिन्न क्रियाकलापहरू, कामहरू भएका छन्, निर्णयहरू भएका छन्। त यी निर्णयहरू चाहिँ अब के साँच्चीकै
त्यसमा त्यो सबै अन्यल छ। सांसदको हकमा चाहिँ संविधानमै उल्लेख भावनाले सांसदको पद चाहिँ रहन सक्दैन। अब जबरजस्ती राख्ने कानुन नमान्ने भन्ने एउटा कुरा होला, किनभने अहिलेको संविधानमा चाहिँ सांसद हुनको लागि कि त स्वतन्त्र हैसियतमै निर्वाचित भएर आएको हुनुपर्छ, दलीय हैसियतमा निर्वाचित भएर आएको व्यक्ति चाहिँ दल रहेसम्म रहने हो। अब दलै नरहेपछि त्यो व्यक्तिको अस्तित्व रहँदैन। अब यहाँले भन्नुभयो जस्तो अरू तमाम जति पनि काम निर्णय काम कारवाही भए अब त्यो बारेमा फैसला मौन भयो। त्यसैले त्यो सबै खालको अन्यलता यहाँ सिर्जना भयो। खालि फैसलाको ध्यान चाहिँ त्यो दुईटालाई अलग बनाउनेतिर मात्रै गएको कारणले गर्दाखेरि योबाट हुन सक्ने सम्भावित परिणामहरू, मुलुकको भविष्यलाई पार्ने असर, संवैधानिक व्यवस्थालाई पार्ने असर, यी व्यवस्थाकै भविष्य के हुन्छ भन्ने बारे तमाम बारेमा चाहिँ त्यहाँ खास हेक्का राखेको देखिँदैन। त्यसैले मैले भनिहालेँ अब समयको हिसाबले पनि अब हिजो पुनर्स्थापित संसदको पहिलो बैठक प्रारम्भ हुने दिन थियो, अब त्यो दिन नै यो फैसला आएको छ। कानुन रूपमा त एउटाको नाममा भएको पार्टीको नाम त्योभन्दा पछाडि कुनै व्यक्ति वा समूहलाई दिन मिल्दैन भन्ने त्यो कुरा चाहिँ जायज कुरा हो।
हो। त्यसो भए अन्तिममा अब यो कानुनी जटिलता भयो, राजनैतिक जटिलता भयो, अब कसरी फुकाउन सकिएला त, कसरी अगाडि जान सकिन्छ?
अब त्यो जसले यो जटिलता सिर्जना गर्यो त्यो उनीहरूले नै जानुन् न, यसमा त हामीले के भन्न सक्छौँ। संविधानमा लेखेका कुराहरू हामीले भन्ने हो, त्यसमा जोडिएको सिद्धान्तलाई भन्ने हो। अब थुप्रै कुराहरू त यहाँ अब दृश्य पनि छ, भोलि अब समय नआउँदै अग्रिम अनुमान गर्न पनि गाह्रो हुने भावनाले अब त्यो जम्मै जटिलताको जिम्मा चाहिँ अब त्यो जो जो यसमा इन्भल्भ छ उसले लिनुपर्छ।
उहाँ हुनुहुन्थ्यो संविधानविद डाक्टर भीमार्जुन आचार्य। नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज भएसँगै देखेको राजनीतिक तथा संवैधानिक जटिलताबारे कुराकानी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्स्थापित संसदको पहिलो बैठक नै सुखद नभएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा काठमाडौँमा भएको कार्यक्रममा ओलीले संसदमा विविध समस्याका विषयमा छलफल गर्ने र समाधान निकाल्ने विषयमा बहस हुनुपर्नेमा हिजो अमर्यादित गतिविधि भएको दावी गर्नुभयो। सरकारले ल्याएका अध्यादेश पेश गर्न नहुने भन्दै हिजो प्रचण्ड नेपाल समूहले बैठक बहिष्कार गरेका थिए भने काङ्ग्रेसले नाराबाजी गरेको थियो। कार्यक्रममा प्रधानमन्त्री ओलीले सांसदहरूले सदनमा बोल्ने भाषामा ख्याल नगरेको र धामी नाच्ने थलो जस्तो बनाएको आरोप लगाउनुभयो। उहाँले अध्यादेश फेल गराउन पनि चुनौती दिनुभएको छ।
संसद पुनर्स्थापना किन गरेका रहेछ भन्दा उफ्रिन, नारा लाउन, अध्यादेश पेश गर्न नदिन, एसिड आक्रमणका विरुद्धको कानुन पास गर्न नदिन, त्यसका लागि पो बोलाएको रहेछ। अदालतको आदेशलाई हामी मान्छौँ, पुनर्स्थापना भयो। अब पुनर्स्थापित संसदलाई देशका समस्याका बारेमा, जनताका समस्याका बारेमा छलफल गर्ने थलो बनाऊ, ती समस्याको समाधान कसरी गर्ने त्यसको छलफल गर्ने थलो बनाऊ। एसिड आक्रमण विरुद्धको अध्यादेश टेबल गर्न आँट्यो सरकारले। त फेल गरे भइ पनि सक्छौ भने फेल गर्ने आँट कसैको छ?
यसैबीच ओलीले सर्वोच्च अदालतले हिजो कसको पार्टी कुन हो भनेर प्रष्टसँग भनिदिएकोले कोही पनि अन्यलमा पर्न नपर्ने बताउनु भएको छ। हिजो संसदमा नेता भीम रावलले प्रधानमन्त्रीको पार्टी कुन हो भनेर प्रश्न गर्नुभएको थियो। रावलको प्रश्नप्रति लक्षित गर्दै प्रधानमन्त्री ओलीले अदालतले हिजो भनेको कुरा राम्रोसँग सुन्न आग्रह गर्नुभयो। उहाँले प्रचण्ड नेपाल समूहलाई तपाईँहरूको पार्टी कुन हो भनेर उल्टै प्रश्न सोध्नु भएको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाई अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले एमाले र माओवादी केन्द्र अलग अलग भएर जाने साबिकको प्रचण्ड नेपाल समूहको निर्णय, सर्वोच्चको फैसला विरुद्ध कानुनी उपचार खोज्ने, पुनर्स्थापित संसदको पहिलो बैठक नै सुखद नभएको प्रधानमन्त्री ओलीको भनाई लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। राष्ट्रपति विद्यादेवी भण्डारीले महिलाहरूलाई हेयको भावले हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्न संघर्ष गर्नुपर्ने बताउनु भएको छ। 111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले गरेको कार्यक्रममा राष्ट्रपति भण्डारीले महिलालाई हेय भावले हेर्ने असमानताको दृष्टिकोणलाई परिवर्तन गर्नका लागि चेतनामूलक कार्यक्रम र समाजको मनोविज्ञान परिवर्तन गर्ने गरी संघर्ष गर्नुपर्ने बताउनु भएको हो। आर्थिक समानता बिना सामाजिक र सांस्कृतिक विभेदको अन्त्य नहुने भन्दै राष्ट्रपति भण्डारीले न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
आर्थिक समानता बिना सामाजिक तथा सांस्कृतिक विभेदको अन्त्य हुन सक्दैन। यसका लागि संविधानले मार्गदर्शन गरेको न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नुपर्ने आवश्यकतामा पनि म यो समारोहमा जोड दिन चाहन्छु। जनसङ्ख्याको आधा हिस्सामा रहेको महिला र पुरुष दुवै यस महान कार्यमा संलग्न हुनुपर्दछ भन्ने मलाई लाग्दछ।
आज महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने नारासहित देशभर विभिन्न कार्यक्रम गरी दिवस मनाइएको छ। दिवसको अवसरमा काठमाडौँमा भएको कार्यक्रममा साबिक नेकपाको प्रचण्ड नेपाल समूहकी नेत्री पम्फा भूषालले महिलाहरूले 50% आरक्षण प्राप्तिको लागि आन्दोलन गर्नुपर्ने बताउनुभयो। यस्तै नेपाल चेम्बर अफ कमर्सको 70औं वार्षिक उत्सव तथा नारी दिवसको अवसरमा चेम्बर अन्तर्गतको नेपाल महिला चेम्बरले काठमाडौँमा गरेको कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुनले राजनीतिक रूपान्तरणमा महिलाहरूको महत्त्वपूर्ण भूमिका रहे पनि भूमिकाको वास्तविक सम्मान हुन नसकेको बताउनुभयो।
यस्तै अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा प्रदेश 2 सरकारले 1500 छात्रालाई साइकल वितरण गरेको छ। मुख्यमन्त्री निवास मधेस भवनमा भएको कार्यक्रममा मुख्यमन्त्री लालबाबु राउतले धनुषाका 27वटा सामुदायिक विद्यालयमा कक्षा 8मा अध्ययनरत 1520 जना छात्रालाई साइकल वितरण गर्नुभएको हो। कार्यक्रममा मुख्यमन्त्री राउतले महिला सशक्त भए मात्रै प्रदेशको विकास सम्भव रहेको बताउनुभयो। शिक्षा, स्वास्थ्यसहित पछि परेका महिलालाई अगाडि बढाउन प्रदेश सरकार प्रतिबद्ध रहेको उहाँले दोहोर्याउनु भएको छ। कार्यक्रममा एसिड पीडित धनुषाकी आरती शाहलाई सम्मान गरिएको छ।
पछिल्लो 24 घण्टामा थप 89 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4379 जनामा PCR परीक्षण गर्दा 89 जनामा संक्रमण पुष्टि भएको र अहिलेसम्म कोरोना पोजिटिभ हुनेको संख्या 2,74,810 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 41 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,70,927 पुगेको छ। अब नेपालमा 872 जना सक्रिय संक्रमित छन्। आज 5 दिनपछि कोरोना संक्रमणका कारण एकजनाको ज्यान गएको छ। गएको बुधबार यता संक्रमणका कारण कसैको पनि ज्यान गएको थिएन। आज थपिएका एकजनासँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3011 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
काठमाडौँ उपत्यका सहित केही पहाडी क्षेत्रमा सामान्य पानी परेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका साथै बागमती र प्रदेश 1 का केही ठाउँमा मेघगर्जन सहित सामान्य पानी परेको हो। पश्चिमी वायुको प्रभावले हुम्ला, जुम्ला लगायतका पश्चिमी पहाडी जिल्लामा हिमपात समेत भएको छ। मौसमविदका अनुसार पश्चिमी वायुको प्रभाव आज रातिसम्म कायम रहनेछ। भोलिदेखि मौसम सफा हुनेछ।
अन्नको भण्डारका रूपमा रहेका बाँके र बर्दियाका किसानले धान र गहुँको मौसममा रासायनिक मल नपाए पनि अहिले मलको गोदाम भरिएको छ। धान खेतीका लागि असार साउन र गहुँ खेती तथा तोरी खेतीका लागि कार्तिक महिनामा किसानलाई रासायनिक मल आवश्यक पर्नेमा किसानले मागेको आधा पनि मल पाएका थिएनन्। तर अहिले कृषि सामग्री केन्द्रको गोदाम मलले भरिएको छ। आफ्नो गोदाम भरिएपछि कृषि सामग्री कम्पनीले भाडामा गोदाम लिएर पनि मल राखेको छ। अहिले गोदाममा झण्डै 1300 टन रासायनिक मल मौजदात छ। अहिले आएको मल आउँदो वर्षको धान याममा वितरण गर्ने तयारी कम्पनीको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला।
अब बाँकी खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको व्यापार सन्तुलन गर्न उपभोग्य वस्तुमा आत्मनिर्भर हुन आवश्यक रहेको बताउनु भएको छ। मेक इन नेपाल स्वदेशी अभियानको उद्घाटन कार्यक्रममा प्रधानमन्त्री ओलीले देशको व्यापार सन्तुलन गर्नका लागि दैनिक उपभोग्य वस्तुमा आत्मनिर्भर हुनुपर्ने बताउनु भएको हो। कृषि प्रधान देशमा कृषि भए पनि कृषिमा आधारित उद्योग नभएको भन्दै उहाँले उद्योग स्थापना गरी आवश्यक सामग्रीहरू बनाएर बाहिर बेच्नुपर्ने पनि बताउनुभयो। अरू देशमा बनेका सामान खरिद गर्नुभन्दा देशमै उत्पादनमा जोड दिनुपर्ने उहाँको भनाइ छ। कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश कुमार मोरले मेक इन नेपाल स्वदेशी अभियान स्वदेशी उत्पादन वृद्धि गर्न, व्यवसायको प्रतिस्पर्धात्मक क्षमता बढाउन र नेपाली वस्तु र सेवाको माग बढाउने लक्ष्यसहित सुरु गरेको बताउनुभयो।
वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले निजी वन सम्बन्धी कानूनलाई सुधार गरेर किसान मैत्री बनाउने बताउनु भएको छ। काठमाडौँमा भएको कार्यक्रममा मन्त्री आलेले निजी वन पैदावारको काठ कटान, ओसार पसार, बिक्री वितरण र उपयोग सम्बन्धी कानूनलाई सरल बनाएर किसान मैत्री बनाउने बताउनुभयो।
खोटाङको खोटेहाङ गाउँपालिकाले दलितसँग गाउँपालिका कार्यक्रम सुरु गरेको छ। दलित समुदायको उत्थान एवं आय आर्जनमा टेवा पुर्याउने लक्ष्यका साथ गाउँपालिकाले दलितसँग गाउँपालिका कार्यक्रम सुरु गरेको हो। चालु आर्थिक वर्ष लिच्की राम्चे सहित सावा कटहरे र बड्का दियालेमा दलितसँग गाउँपालिका कार्यक्रम सञ्चालन हुने गाउँपालिकाका अध्यक्ष प्रदीप राईले बताउनुभयो। कार्यक्रम अन्तर्गत तीनवटै वडाका दलित समुदायलाई स्वास्थ्य, शिक्षा तथा व्यवसाय छनौट, दर्ता र सञ्चालन, दलित परिवारको आर्थिक आय आर्जनमा टेवा पुर्याउने लक्ष्य अनुसार 15 जना उद्यमीलाई उत्पादन सामग्री समेत हस्तान्तरण गर्ने कार्यक्रम छ।
बाँकेको नरैनापुर गाउँपालिका 1 सुयागामा आगलागी हुँदा 25 घर जलेर नष्ट भएका छन्। आगलागीबाट झण्डै 1 करोड रुपियाँ बराबरको क्षति भएको अनुमान छ। गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले घटनास्थल पुगेर पीडित परिवारको लागि नयाँ घर बनाउन गाउँपालिकाले सहयोग गर्ने आश्वासन दिनुभएको छ। गर्मीयाम सुरु भएसँगै नरैनापुरमा वर्षेनी आगलागीका घटना हुने गरेका छन्।
प्रधानाध्यापकमाथि कुटपिट गर्ने व्यक्तिले 50,000 रुपियाँ जरिवाना तिर्ने सहमतिपछि महोत्तरीको गौशाला नगरपालिकाको श्री मावि भोडियाहीको विवाद मिलेको छ। आफ्नी श्रीमतीलाई विद्यालयको खाजा समितिमा नराखेको भन्दै गएको 19 गते प्रधानाध्यापक शैलेन्द्र ठाकुरमाथि स्थानीय रामबाबु यादवले कुटपिट गरेका थिए। नगरपालिकाको शिक्षा शाखाको समन्वयमा भएको छलफलमा यादवले माफी मागेर विद्यालयको खातामा 50,000 रुपियाँ जम्मा गर्ने सहमति गरेका नगरपालिकाले जनाएको छ।
ताप्लेजुङको हिमाली क्षेत्रका बासिन्दाको पुर्ख्यौली पेसाको रूपमा रहेको याक तथा चौरी पालन लोप हुँदै गएको छ। चरन क्षेत्रको अभावसँगै पछिल्लो समय वर्षेनी विभिन्न वन्यजन्तुको आक्रमणका कारण पनि चौरी पालन पेसा हराउँदै गएको हो। हिमाली गाउँका बासिन्दाले पुर्ख्यौली पेसा याक तथा चौरी पालन छाडेर वैकल्पिक पेसा अँगाल्न थालेका छन्।
मेरो पनि भन्नु छ।
आजको मेरो पनि भन्नु छमा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा तपाईले राख्नुभएका विचार र प्रतिक्रियालाई समेटेका छौं। आकाश पाण्डेको प्रतिक्रिया यस्तो छ। महिला विरुद्धको मुद्दालाई एक दिन चर्चा गरेर हुँदैन, जबकि 364 दिन महिला र बालिकाहरू असुरक्षित छन्। उनीहरूको सुरक्षातर्फ कसले ध्यान दिने? महिलालाई दिवसमा मात्रै नभएर हरेक दिन सम्मान गरियोस् अनि असल समाज र देश भनेर चिनाउन सफल होस्। अभिषेक गोले तामाङ महिलाले न्याय नपाएको भन्दै प्रश्न गर्नुहुन्छ, निर्मला पन्त के महिला होइनन् र? उसले न्याय पाउने कहिले? दिवसमा मात्र होइन, अरू समयमा पनि उनीहरूको लागि बोल्नुपर्छ। विपिन विश्वास रायमाझी भन्नुहुन्छ, महिला दिवसको हार्दिक शुभकामना। हामी स्वयं पुरुषले पनि वैचारिक रूपमै महिलालाई सम्मान दिनुपर्ने हो, तर त्यसो हुन सकिरहेको छैन। अब योगदान र क्षमताको आधारमा सामाजिक कुराहरू चल्न सकुन्, कुनै लैंगिक कुराहरूको आधारमा होइन। राधिका भूषालको गुनासो छ, महिला हिंसा विरुद्धको कानून बने पनि हिंसामा कमी आएको छैन। सन्तोष नेपालको विचार अलि फरक छ। उहाँ भन्नुहुन्छ, अब नारी दिवस र 33% को कुरा हटाउनुपर्छ। नारी पुरुष समान हुन् भन्ने, तर 33% अनि नारी दिवस भनिरहँदा नारीहरूलाई अपमान भएको महसुस हुन्छ जस्तो लाग्छ मलाई। अनि छत्र खड्का भन्नुहुन्छ, नारी दिवसको सम्पूर्ण नारीहरूलाई शुभकामना छ। वर्तमान परिस्थितिमा नेपाली नारीहरूले आफ्नो सुरक्षा आफैले गरेर हिँड्नुहोला। यहाँ सबैभन्दा गाह्रो ज्यान जोगाउनु छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। नेपाल दर्पणमा अब विदेशको खबर। बेलायतमा 2 महिनाभन्दा लामो लकडाउनपछि आजदेखि विद्यालयहरू खुलेका छन्। विद्यालय खुलेसँगै लाखौं विद्यार्थी विद्यालय जान थालेका बीबीसीले जनाएको छ। आज सबैजसो प्राथमिक विद्यालय खुलेका र यो हप्ताभित्रमा माध्यमिक विद्यालयहरू खुल्ने बताइएको छ। प्रधानमन्त्री बोरिस जोन्सनले विद्यालयहरू खुल्नु भनेको अवस्था सामान्य भएको सोचतर्फ जान महत्त्वपूर्ण कदम भएको बताउनु भएको छ। विद्यार्थीहरूले कोरोना परीक्षण गर्नुपर्ने र कक्षामा मास्क लगाउनुपर्ने नियम बनाइएको छ। कोरोना भाइरसको महामारी सुरु भए यता बेलायतमा यसरी विद्यालय खोलिएको यो चौथो पटक हो। शिक्षा मन्त्री गोभिन विलियमसनले छुटेका पाठ पूरा गर्न सरकारले विद्यालय समय लम्ब्याउने र बिदा कम गर्ने जस्ता उपायबारे विचार गरिरहेको बताउनु भएको छ। माध्यमिक विद्यालयहरूमा नियमित कोरोना परीक्षण गरिने उहाँले बताउनुभयो।
नेपाल दर्पणमा अब केही खेल खबर। शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत आजका खेलमा मध्यपुर युथ एसोसिएसन र पुल्चोक स्पोर्ट्स क्लब विजयी भएका छन्। आज भएको पहिलो खेलमा मध्यपुरले सातदोबाटोलाई 2-1 गोलले हरायो। आजको हारसँगै सातदोबाटो युथ क्लबको अपराजित यात्रा रोकिएको छ। एन्फा मैदान सातदोबाटोमा भएको खेलमा मध्यपुरलाई जिताउन कैलाश लामिछाने र सन्नी लामाले गोल गरे। सातदोबाटोका लागि माल्डिनाले गोल भर्काए। आज हारे पनि सातदोबाटो 25 अङ्कका साथ शीर्ष स्थानमा छ भने मध्यपुर 13 अङ्कका साथ छैठौं स्थानमा छ। दोस्रो खेलमा रानीपोखरी कर्नर टिम आरसिटीलाई पुल्चोक स्पोर्ट्स क्लबले 2-1 गोलले हराएको छ। पुल्चोकका लागि अर्जुन कुमार राणा र किस्मत लिम्बूले गोल गरे। प्रतियोगितामा पुल्चोकको यो पहिलो जित हो। आज जिते पनि पुल्चोक 5 अङ्कका साथ पुछारमा छ। आरसिटी 13 अङ्कसहित पाँचौं स्थानमा छ। यस्तै फुटबलकै अर्को प्रसङ्गमा हेटौँडा उपमहानगरपालिका मेयर कपको उपाधि हेटौँडा 10ले जितेको छ। हेटौँडा 18लाई 5-0 गोलले हराउँदै हेटौँडा 10ले उपाधि जितेको हो। विजेताले 2 लाख रुपैयाँ हात पारेको छ।
र काठमाडौँ मेयर कप एक दिवसीय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मीले काठमाडौँ मेयर 11लाई 5 विकेटले हराएको छ। त्रिवी क्रिकेट मैदानमा काठमाडौँ 11ले दिएको 156 रनको लक्ष्य आर्मीले 23 ओभर 5 बलमा मात्रै 5 विकेट गुमाएर भेटायो। आर्मीका लागि सोमपाल कामीले 80 रन बनाए। सोमपालले 6 छक्का र 9 चौका प्रहार गरे। उनलाई सन्दीप लामिछानेले आउट गरे। आज महँगा साबित भएका सन्दीपले 9 ओभरमा 74 रन दिएर 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको काठमाडौँ मेयर 11 42 ओभर 1 बलमा 155 रन बनाउँदै अल आउट भयो। उसका सौरभ खनालले सर्वाधिक 42 रन बनाए। आर्मीका साहब आलमले 4 र जितेन्द्र मुखियाले 3 विकेट लिए। आजको जितसँगै आर्मीले 2 खेलमा 2 अङ्क जोडेको छ।
खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
एमाले र माओवादी केन्द्र अलग अलग भएर जाने साबिकको प्रचण्ड नेपाल समूहको निर्णय। माधव नेपाल समूहले एमाले भित्रै संघर्ष गर्ने सर्वोच्चको फैसला विरुद्ध कानुनी उपचार खोज्ने।
पुनर्स्थापित संसदको पहिलो बैठक नै सुखद नभएको प्रधानमन्त्री ओलीको भनाई, अध्यादेश असफल गराउन चुनौती।
आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। महिलालाई हेयको भावले हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्न संघर्ष गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाई।
बेलायतमा 2 महिनाको लकडाउनपछि विद्यालय खुले, माध्यमिक विद्यालयमा नियमित कोरोना परीक्षण गरिने।
र बी डिभिजन लिगमा सातदोबाटोको विजयी यात्रा रोकियो। मेयर कप क्रिकेटमा आर्मीद्वारा काठमाडौँ 11 पराजित।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।